लु है खमै लाज नमानी, अन्नमा भन्दा नि सन्नमा बल गर्नु भने जस्तै हो। हिजो चाहिँ नि
Thank you खानाको लागि thank you. अन्त मिठो रहेछ, नानालाई पनि thank you.
छ्या भाइ thank you.
गोरु उयो मासुको सुप होइन, सब्जी, डल्ले खोर्सानी, निम्बु, thank you सबैको लागि नाना।
छ्या पर्दैन है काहीँको धन्यवाद।
धन्यवाद छिनामालाई।
छि निता दी त झन् ढोक्ला ढोक्ला गर्नुहुन्छ त हौ। खानुहोस् है सरम अप्ठ्यारो नमानी।
आएर नाना माईलाई thank you.
अन्नमा चाहिँ एकदमै बल गर्नु पऱ्यो, आन्द्रा बढाउनु पऱ्यो नि हस्पिटलमा बसेर होइन साथीहरू। निम्बु चाहिँ ल्याइदिएछु कि छुरी त्यो नकाटी ल्याइदिएको थिएँ, या छुरी थिएन रहेछ, फेरि दादालाई मागेर चाहिँ काटेर चाहिँ गरेको नि। सिना नि मासु चाहिँ नि के भन्छ हिजो आफ्टर ड्युटी गएको कि छैन रहेछ राम्रै, अन्त मैले यस्तै भए पनि ल्याएँ, त्यस्तो मासु त छैन, हड्डी ज्यादा रहेछ है।
होइन हड्डी दामी रहेछ यो।
गोरुको सुप बिमारी तङ्ग्रिनु पऱ्यो नि, बिमारी चाहिँ यता हो भाइ।
ए यता देखाउ त, तिमीलाई पनि thank you ले बोकेर ल्याइदिएकोमा।
छे छ्या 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 छ्या, सरम नपार्नु न धन्यवाद भनेर
त्यही त मिठो हो है।
भाइ, मजाले खाऊ है, सरम नमानी।
त्यही त।
तपाईँ पनि त्यही त भन्दै सरम मान्नु होइन नि फेरि। पहिलाको पो याद आयो क्या हौ हामी, आम्मामामा भात बेसी भएर चाहिँ के हौ हस्पिटलको खाना आयो
आएको छैन, 12 बजी मात्रै आउँछ।
आम्मा। अन्त त्यतिखेरसम्म त बिमारी त भोकाले सकिन्छ त।
बिहान खानु
म चाहिँ आइपुगेर होइन एकछिन बसेँ, त्यहाँदेखि छिनाहरू चाहिँ एकछिनबाट खान्छु भन्दै थियो नि त माम, अन्त मैले चाहिँ खाइहाल्नुहोस् भनेको नि, अब सेलिन्छ होइन। साँच्चै छिना सुप पुरा घोप्ट्यो होला नि।
घोप्टिएको छैन, हिजो चाहिँ पुरा घोप्टेको।
ए म त कस्तो जोगाएर ल्याएको पो त। एकखेप चाहिँ नि एउटा तलनिर बाटोमा चाहिँ नि चप्पल कस्तो चिप्ले होइन, धन्न जिउले थामे नि हौ, नभए ब्राङब्रुङ हुन्थ्यो। लडेर लडेर जिउ अलिक ख्याक भएर चाहिँ थामिने भएको छ कि साथीहरू, हिँडेर खत्तिलो भएर, नभए चाहिँ खाना मान्छे आइपुग्थेन आज। God bless you my child. आइपुगेँ, खाना दिइसकेपछि ढुक्कै हुन्छ होइन, अब भोकाइरहनु भएको हुन्छ भनेर चाहिँ कस्तो भइरहेको थियो, बुट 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 हात कामेर भएको म त अत्तालिएर कि यहाँ आएर नि एकछिन बसेर मात्रै रिल्याक्स भएको हो। अब त्यही हो, खाना खायो, टुवा पऱ्यो, भित्ता हेऱ्यो, मान्छे हेऱ्यो, हस्पिटलको जिन्दगानी त त्यही हो साथीहरू। पानी म सारिदिन्थेँ नि, सारिसकेर सारिदिन्थेँ नि अरे मैले।
तिमीलाई पनि साथीहरू थियो।
हुन्छ अहिले खान्छु नि। भाइको चाहिँ के भएको हो भन्दाखेरि चाहिँ हातको हड्डी भाँचेको भनौँ न, अब अपरेसन हुनेवाला छ कि, सो अहिले चाहिँ टेस्टहरू चल्दैछ। उयो बिमारी भाइ चाहिँ अघि मलाई कि कोमाले आउँदै गर्दा कहाँ गएको अरे कि, अन्त हस्पिटल गएको नि खाना लिएर भने कि, अन्त को बिमार छ भने भाइ भनेको कि के भयो भन्दै अत्तालिनु भएको नि।
युसुफ भनेर सोचेको।
युसुफ सोच्नु भयो होला कि तल कोमा हुनुहुन्छ नि, तल घरको वहीँ कोमाले। सो मजाले मिल इन्जोय गर्नुहोस् होला, सरम मान्छ होला हो। क्यामेरा अफ गरिदिनु पऱ्यो साथीहरू, भरे भेट्छु ल तपाईँहरूलाई। अब आज दिनभरि म फ्री हो, भिडियो कति हो कति हो हस्पिटलको।